स्ट्रोक चाहिँ चिन्नुपर्छ नि फेरि। काउन्ट चाहिँ भनेको 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, ठिकै छ यो सर्टमा है। तर स्ट्रोक चाहिँ 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7, यो चाहिँ स्ट्रोक हो है। दोस्रो आयो होइन, अब तेस्रोमा जाने, अब चौथोमा जाने है। अब आफ्नो हिसाबले कटिङ सटिङ हानेर ट्र्याक्टर पार्न सक्नुहुन्छ। दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई म्युजिक डिसिमिलर क्लासमा आज हार्दिक स्वागत गर्छु। र विशेष के भने आज चाहिँ मैले आजको क्लासमा ख्याली तालका मुख्य चार प्रकार, मुख्य भनेको चाहिँ मुख्य चाहिँ हुनलाई धेरै प्रकार सिर्जना गर्न सकिने भयो, धेरै प्रकारका सिर्जना गर्न सकिन्छ, तर तीमध्ये पनि विशेष चार प्रकार जुन प्रचलनका दृष्टिकोणले पनि धेरै प्रचलित छन्। अब यसमा सुरुमा हेरौँ। अब यो चाहिँ एक नम्बरमा के छ, धिन ताङ ताङ तत् घिन घिन ताङ, धिन ताङ ताङ तत् घिन घिन ताङ, धिन ताङ ताङ तत् घिन घिन ताङ, धिन ताङ ताङ तत् घिन घिन ताङ भन्ने छ। यो अलि धेरै पुराना पुराना मादलेहरूले भजनमा यस्तो ताल चाहिँ बजाउने गर्छन् है। सुरुवातमा जस्तो उठाएको ताङ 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 यसरी बजाउने गर्छन्। अब यसलाई चाहिँ हामीले काउन्टका आधारमा यसो काउन्ट कसरी निकाल्ने भन्दा 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8। यो नयाँ साथीहरूलाई झुकेला धिन भनेपछि यो यति हाने, यो मैले यता हान्दाखेरि यो चाहिँ नरन्काउने होइन, धिन ताङ ताङ यति हाने, ताङ भनेको रन्क यति है। के अरे धिन यो भयो, धिन धिन छुट्टै अभ्यास गर्नु होला, धिन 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 भनेर हात लाग्छ, ताङ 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 भनेर छुट्टै अभ्यास गर्नु होला। अनि त्यसपछि अब तत् घिन घिन ताङ, तत् घिन घिन ताङ, तत् घिन घिन ताङ, यो पनि तत् घिन घिन ताङ, यसलाई पनि छुट्टै अभ्यास गर्नु होला। त्यही भएर हामीले 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, यसरी चाहिँ आफूले अभ्यास गर्नु होला है। ठिकै छ, यो आफ्नो हिसाबले कटिङ विभिन्न प्रकारले गर्न सकियो। अब यसको चाहिँ काउन्ट कति रहेछ त, 8 रहेछ होइन। अब काउन्ट कति हुन्छ यसको, 8 हुन्छ। यसरी गरेरै हेर्नुहोस् कि बिट। अब बिट पत्ता लगाउँदा पनि हामीले अब यो हामीले अलि फास्ट छ, धेरै स्लो छैन, यसलाई 4-4 बिटमा पनि मेट्रोनोम चलाएर गर्न सकिन्छ, तर 8-8 बिट राम्रो हुन्छ यसलाई है। यसलाई बिट पनि यही काउन्टकै आधारमा हामीले थाहा पाइसकिन्छ। बिट चाहिँ हाम्रो स्पिड, काउन्ट र स्पिड हेरेर 8/8 बिट भनेर है, 8/8 हो है। बिट पनि मिल्यो होइन। बिट जानिसकेपछि अब हामीले स्ट्रोक कति छ हो, यो स्ट्रोक चाहिँ जान्नुपर्छ। स्ट्रोक है, एसटिआरओके एसटी भनेर लेखेँ, ल ठिक छ। स्ट्रोक चाहिँ हेर्नुहोस् है, अब यहाँ स्ट्रोक चाहिँ चिन्नुपर्छ नि फेरि। काउन्ट चाहिँ भनेको 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, ठिकै छ यो सर्टमा है। तर स्ट्रोक चाहिँ 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7, यो चाहिँ स्ट्रोक हो है। 1 2 3, तिनपटक हान्यो नि, आघात हो कि, आघात कतिवटा छन्, 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7, काउन्ट 8वटा मध्ये मैले के भने 8वटा काउन्टमध्ये कति ठाउँमा हान्ने र कति ठाउँमा नहान्ने भनेर तालको खेल सुरु हुन्छ है। अब यसमा के रहेछ, 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7 भनेर 7 चाहिँ के रहेछ, स्ट्रोक रहेछ। अब स्पेस जाऊँ न ल है, 1 1 1 1 1। तल्लो पनि एकदमै चलेको, एकदमै चलेको। अब तपाईँहरूले सुन्नुभएकै हो यो होइन। यसलाई चाहिँ तपाईँहरूले के गर्नु भने अलिकति कस्तो भने धिन खताङ भने धिन के रहेछ बुझ्नु, यो धिन अघि मैले भनेको त्यही धिन हो। अनि धिन स्पेस छोड्ने हो, एक धिन ख भनेको यो है, यसो गऱ्यो भने ख, यसो गऱ्यो भने घिन हुन्थ्यो, यसो गऱ्यो भने ख है। यसरी चाहिँ हामीले हेर्नु, यो आयो बल्लोमा है। अहिले फेरि यो उपल्लो लाग्नु पनि सक्छ। यसरी चाहिँ अब हेर्नु है भेरिएसनहरू हामीले दिन सकिन्छ। अब यसमा जाउँ तल्लो, तल्लो चाहिँ अब ए तिन ताङ ताङ फत ताङ ताङ धिन ताङ ताङ फत ताङ ताङ धिन ताङ दुगुन गरेको फोर फोरमा पनि ल्याउन सकियो है। 1 2 3 4 1 2 3 4 3 4 ठ्याक्क फतपछि स्पेस बोल्ने है। यसो गर्दा जम्मा दुईवटा स्पेस छन् ल, 1 2 1 2। त्यो नहानेको ठाउँमा मैले स्पेस बोलेँ नि, हो त्यो चाहिँ स्पेस हो है। गर्दा स्पेसको सङ्ख्या अघि एक थियो, यहाँ अहिले 2 हुन गयो है। यसरी चाहिँ स्पेस चिन्ने, अरू चाहिँ बोल चिनियो। अब यसलाई यसरी चाहिँ हामीले अभ्यास गर्न सकियो है। अब यो चाहिँ तलको चाहिँ धाङ चाहिँ दुइटै हान्ने, दुइटै रन्काउने। मैले के भने यो पनि रन्काउने, यो पनि रन्काउने, दुइटै एकैचोटि यस्तो चुची यस्तो गरेँ है। यो पनि मैले यस्तो गरेँ, यो धाङ हो है यो। अनि ता घि घिन, घिनलाई छोटो बजाउनु, ए तागी धाङ तागी धाङ। यो हुँदाखेरि घि मात्र बोलेको, नत्र ताङ घिन धाङ नै हो हुनलाई होइन, तागी छिटो बोल्न सजिलो हुनाले है। यसको नि स्पेस एउटा छ। अब यो यसको स्ट्रोक चाहिँ 7वटा छ यहाँनिर है, स्पेस दुईवटा छ। यो हिसाबले चाहिँ स्पेस चाहिँ यहाँ यहाँ छ भनेर जनाएको। तपाईँहरूले आफूले त्यहाँ स्पेस बोल्नुपर्छ भन्ने हुन्न। कहिलेकाहीँ सुरु सुरुमा अल्मलाउँछ, जस्तो 1 2 भन्दाखेरि अब यहाँनिर हानिन्न नि, 2 नहान्ने उनीहरूले स्पेस बोलेको त्यहाँ झ्याप्प बोल्न नआउन सक्छ सुरु सुरुमा। अब सबैलाई त अप्ठ्यारो नहोला, अब मलाई पनि सुरु सुरुमा अलि अल्मलै पारेकै हो। अब कहिलेकाहीँ अहिले पनि झुक्काउन सक्छ, यसो एकछिन चाहिँ फ्रेस भएर हेर्नुपर्छ। र त्यसले गर्दा यसरी चाहिँ स्पेस चाहिँ चिन्ने। अब के रहेछ, अब चारवटा पाले पाले बजाउँ। दोस्रो आयो होइन, अब तेस्रोमा जाउँ।
कटिङ सर्टिङ हानेर ट्र्याक्टर पार्न सक्नुहुन्छ। यसरी चाहिँ अब यहाँ महत्त्वपूर्ण, अत्यन्तै महत्त्वपूर्ण मुख्य होइन हामीले जान्नै पर्ने अब त ख्याली ताल हामीले बजाउने हो भने यी चाहिँ एकदमै चलेका भएको हुनाले यी तालहरू त हामीले जान्नै पर्छ। यसलाई रोकी रोकी अभ्यास गर्नु होला। मैले यहाँ लगभग यी फवतको बारेमा भने, ढाक पनि देखाएँ, यो नयाँ साथीहरूलाई, नत्र अगाडिको त्यो 17 स्टेप छ है, यहाँ एकदमै सुरुवाती चरणमा अप्नाउनु पर्ने 17 स्टेप भन्ने एउटा भिडियो छ, तपाईँले यही प्लेलिस्टमा तपाईँले हेर्न सक्नुहुन्छ। अनि त्यहाँ 10 महत्त्वपूर्ण कुरा छन् त त्यहाँ पनि केही कुरा, तर 17वटा प्ले जुन स्टेप छन् त्यसमा चाहिँ धेरै कुरा समेटिएको छ, त्यो हेर्नुहोला। र आजको भिडियो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ, तपाईँहरूले यो चाहिँ रोकी रोकी हेरेर यी कुराहरू सिक्नुहोला। ख्याली तालका धेरै प्रकार भए पनि मैले मुख्य 4 प्रकार चाहिँ छनौट गरेर मैले यहाँ प्रस्तुत गरेँ। यो भिडियो कृपया मन पर्यो भने लाइक गर्न नबिर्सनु होला र आफ्नो तर्फबाट कमेन्ट गरिदिनु भयो भने यो भिडियो चाहिँ अलिकति अगाडि अलि धेरै साथीहरू समक्ष पनि पुग्छ। र यो च्यानलमा मैले होइन तपाईँहरूलाई मैले आफूले खोजखाज गरेर महत्त्वपूर्ण सामग्रीहरू पस्कँदै आएको छु, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अब त्यो भएर यो च्यानललाई कृपया मैले आफ्नो अनुभवबाट जे कुरा सिकाएको छु, उपयोगी सामग्री पनि सिकाएको छु, कृपया सब्सक्राइब गर्न नबिर्सनु होला। यति भन्दै म अहिले यो म्युजिक डिसिमिलर म्युजिक क्लासबाट बिदा हुन्छु। अहिलेलाई मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।